नेपाल र भारत दुवैतर्फ भन्सार कार्यालयदेखि नजिकको पहिलो बजारसम्म बिना भन्सार नै नेपाली सवारी साधनहरू भारततर्फ र भारतीय सवारी साधनहरू नेपालतर्फ प्रवेश गर्न पाउँछन्। यसरी दुवै देशका नागरिकहरूले सुविधा उपभोग गर्न पाउँछन्। देशैभरका नाकाबाट यस्तो सहजता प्रदान गरिएको भए पनि पछिल्लो समय भैरवा भन्सार कार्यालय अन्तर्गतकै लुम्बिनी छोटी भन्सार कार्यालय कालीदहले भने यस्तो सुविधा रोकेको छ। गौतम बुद्धको जन्मभूमि लुम्बिनी यस नाकाबाट 10 किलोमिटरको दूरीमा रहेको छ। भारतीय पर्यटकहरूलाई यो नाका प्रयोग गरेर लुम्बिनी पुग्न सहज हुने हुँदा यस नाकाको प्रयोग बाक्लो रूपले हुने गर्दछ। कोभिडको महामारीका कारण मुलुकभरका अन्य नाकाहरू जस्तै यो नाका पनि बन्द भयो। महामारी नियन्त्रणमा आएसँगै खुलेको यो ककरहवा नाकामा भारतीय सवारी साधनहरूलाई दिँदै आइएको सुविधा कटौती गरिएपछि भारतबाट नेपालको लुम्बिनी पुग्ने पर्यटकहरूलाई समस्या परेको छ।
हम सिद्धार्थनगर नौगढ़ से आए हैं। घूमने के पर्पज़ से हमें लुम्बिनी जाना था और हमारे द्वारा यहाँ पे 500 रुपये का भन्सार लेना पड़ रहा है, नहीं तो हम नेपाल में एंट्री नहीं कर सकते हैं। नहीं लग रहा था भन्सार, अभी तो भन्सार लग रहा है। अभी यही चाह रहे हैं कि भन्सार ना लगे, हम लोग को घूमने में घूम सके हम, हाँ घूम सके लुम्बिनी जाके हम।
लुम्बिनी तक के
भारतबाट नेपाल प्रवेश गर्दा भारतीयले सुविधा पाएका छैनन्, तर नेपालबाट भारततर्फ जानेहरूको लागि भने सुविधा दिइएको छ। यसरी यही ककरहवा नाकाबाट मात्र सुविधा वञ्चित गरिएको भारतीय पक्षको भनाइ छ।
तो कोरोना महामारी के नाते ये बॉर्डर बहुत दिनों तक बंद था। आप नेपाली मीडिया के लोगों के द्वारा, नेपाली राजनीतिकों के प्रयास से, हम लोगों के प्रयास से ये बॉर्डर खुला। जब ये बॉर्डर खुला, लोगों का आवागमन शुरू हुआ तकरीबन 1.5 वर्षों के बाद, तो काफ़ी दिनों तक वहाँ कस्टम कार्यालय कार्य नहीं कर रहा था और अब जब कार्य करने लगा तो जैसा भारत नेपाल की ट्रीटी में संभवतः है या दोनों देशों की आपसी सहमति के दौरान ये तय था कि नेपाल की गाड़ी हमारे नियरेस्ट रेलवे स्टेशन तक और भारत की गाड़ी नियरेस्ट नेपाल के बाज़ार तक सुविधा शुल्क जमा करके या सुविधा लेकर के जा सकती है, जो अब हमारे इस नाके से नहीं हो रहा है। बाकी मेरे संज्ञान में जो है वो मुझे पता चला है, बाकी नेपाल के और जो नाके हैं जैसे सोनौली बॉर्डर हुआ, बढ़नी बॉर्डर हुआ, खुनुआ बॉर्डर हुआ, नेपालगंज बॉर्डर हुआ, यहाँ से अभी भी नेपाल सरकार भारत के यात्रियों को सुविधा दे रही है।
गत असोज 19 गतेबाट सीमा सञ्चालन भए पनि छोटी भन्सार कार्यालयमा कर्मचारीको व्यवस्था नगर्दा फागुन 10 गतेबाट मात्र औपचारिक रूपमा सञ्चालन भएको थियो। यसरी भन्सारमा दिँदै आइएको सुविधा कटौती गरिएपछि दुवै देशका नागरिकलाई यसले प्रत्यक्ष असर गरेको स्थानीयको भनाइ छ।
लुम्बिनी यहीँ 8 किलोमिटरको दायरामा हुँदा हुँदै पनि पहिला हामी यो कोभिडको भन्दा पहिला हाम्रो इन्डियन गाडी जो पनि आउँथ्यो 2 घन्टा 4 घन्टा घुमघामको लागि हाम्रो नेपाल सरकारद्वारा मान्यता प्राप्त थियो कि सुविधा काटेर तपाईँहरू जानु, घुम्नु, घुमेर फेरि फर्किँदा हुन्छ। अहिले के समस्या छ भनेदेखि सर 2 घन्टा घुम्नु अथवा 10 मिनटलाई जानु तपाईँले सुविधाको ठाउँमा भन्सार काट्नै परेछ। त्यही भएर हाम्रो यहाँ अहिले लोकल भनौँ लुम्बिनीलाई जुन हाम्रो इन्डियाबाट पर्यटकहरू आउँछन् त्यसको आवत जावत घटेको छ।
मित्र राष्ट्र भारतबाट जुन यात्रीहरू आइराखेका छन् गाडी लिएर, हाम्रो लुम्बिनीमा यो भन्सार जो हाम्रो कालिदह नाका भन्सार छ, त्यो भन्सारमा सुविधाको सट्टामा अब भन्सार काटेर दिइराखेका छन्। त्यही भएर हाम्रो इन्डियाबाट मान्छे आउन कम भइरहेछ। हाम्रो लुम्बिनीमा घुमघाम गर्दाखेरि धेरै नै कठिनाइ भइराखेको छ। हाम्रो नेपाल सरकारको ध्यान कता छ? यहाँ आउनुहुन्छ भने ठुला ठुला कुरा गर्नुहुन्छ। अहिले हाम्रो लुम्बिनीमा पर्यटकको भन्ने हो भने शून्यमा छ।
भन्सार गरेर मात्र लुम्बिनी पुग्न परेपछि भारतीय पर्यटकहरूको आगमन समेत घटेको छ। निकै चहल पहल हुने ककरहवाबाट नाका खुलेदेखि 2823वटा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरू लुम्बिनीतर्फ गएका छन्। लुम्बिनी भन्सार कार्यालयले स्वयं आफैले भन्सार शुल्क लिएको र छोटी भन्सारले सुविधा दिन नमिल्ने प्रतिक्रिया दिएको छ। भन्सार कार्यालयले प्रतिदिन दुई पाङ्ग्रे सवारीको 150 र चार पाङ्ग्रे सवारीको 500 रुपियाँ लिने गरेको छ।
मूलत नेपालको नजिकको बजारमा इन्डियाबाट आउँदाखेरि चाहिँ सुविधा दिएर एक दिनको लागि सुविधा दिने व्यवस्था छ। अब यो लकडाउन भइसकेपछि चाहिँ यो भन्सारहरू पनि बन्द भए। भन्सारहरू बन्द भइसकेपछि यस लुम्बिनी भन्सार कार्यालयले पनि आफ्ना सबै भन्सारको प्रक्रियाहरू बन्द गर्यो र भर्खरै फागुनको 10 गतिबाट मात्रै यो सञ्चालनमा आएको छ र त्यस पछाडि चाहिँ हामीले भन्सारहरू चाहिँ लिइरहेका छौँ र सुविधा चाहिँ छोटी भन्सार कार्यालयहरूबाट विशेष त नदिने प्रावधान छ। त्यही कारणले गर्दा यहाँ चाहिँ अहिले सुविधा चाहिँ दिन हामी असमर्थ भइरहेका।
भन्सार कार्यालयले सुविधा दिन नमिल्ने प्रतिक्रिया दिएको भए पनि विगतमा भने यस्तो सुविधाको प्रावधान दिइँदै आइएको थियो। कोभिडपछि धराशायी बनेको लुम्बिनीको पर्यटन क्षेत्रमा कालिदह नाकामा सुविधा कटौती गरेपछि व्यवसायी थप मारमा परेका छन्।
मैले जाने अनुसार जुन अहिलेसम्म जुन सुविधा पाइराखेको र भारतीय पर्यटकहरू लुम्बिनी आउँदाखेरि हामी सुविधा पाउँछौँ, भन्सार हाम्रो लाग्दैन लुम्बिनीसम्मको लागि भन्ने कुरो व्यापक चाहिँ पहिलेदेखि चलिआएको, अहिलेसम्म त्यस्तो किसिमको कुनै विवाद थिएन। तर अहिले हालसालमा एक महिनादेखि जबदेखि भन्सार सञ्चालन भयो त्यसमा चाहिँ भन्सारै काटेर लुम्बिनीसम्म पठाउने भन्ने कुरो चाहिँ यो चाहिँ जनतामा पनि गुनासो छ र यसलाई चाहिँ हामीले माग के गर्छौँ भन्दाखेरि धराइसी भएको पर्यटन व्यवसायलाई टेवा पुग्ने गरी लुम्बिनीसम्म त कमसेकम सुविधा दिनुपर्ने हो भन्ने कुरो हाम्रो मान्यता छ र हाम्रो माग पनि छ। तर अब भन्सारको प्रावधान के कस्तो रहेछ, छोटी भन्सारमा सुविधा दिने नदिने भन्ने कुरोमा चाहिँ यो सरकारले पनि र भन्सार कार्यालयले पनि यसमा संज्ञान लिएर चाहिँ यो छिटोभन्दा छिटो सुविधा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछौँ।
नाकामा दिएको सुविधाबाट स्थानीयहरूले त लाभ लिएका थिए नै, साथै यसले लुम्बिनी भ्रमण गर्ने अवलोकनकर्ताहरूको संख्यामा समेत वृद्धि भएको थियो, जसले लुम्बिनीको पर्यटन व्यवसायमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। स्थानीय सरकारको रूपमा रहेको लुम्बिनी सांस्कृतिक नगरपालिका र नगर प्रमुख मनमोहन चौधरीले भने आँखा अगाडिको समस्या समाधानमा कुनै पहल गरेका छैनन्। यसर्थ लुम्बिनीको पर्यटन विकास र स्थानीयहरूको सहजताका लागि भन्सार सुविधाको पुनः व्यवस्था गर्न जरुरी देखिन्छ। राज्य खबरका लागि विमलपुरी, कालिदह नाका, लुम्बिनी।